वास्तवमा क्याल्कुलेटर कुन किन्ने र त्यो क्याल्कुलेटर किन किन्ने, त्यसको फाइदा के हुन्छ जस्तो धेरैजनालाई लाग्न सक्छ हैन। आज चाहिँ अब म तपाईलाई एउटा यस्तो बेस्ट क्याल्कुलेटर भन्छु हैन, जुनबाट तपाईलाई हुने फाइदाहरू पनि सबै बताइदिन्छु यो भिडियोमा है। क्याल्कुलेटर किन्दाखेरि तपाईले कस्तो क्याल्कुलेटर किन्ने त? अब तपाईले सुरुमा क्याल्कुलेटर किन्दा चाहिँ यो खालको क्याल्कुलेटर किन्न पर्यो। यो खालको क्याल्कुलेटर, यो कस्तो खालको क्याल्कुलेटर हो त? क्यासियोको क्याल्कुलेटर है। यो क्याल्कुलेटरको फाइदा के छ त भन्दा यो क्याल्कुलेटरमा धेरै मोड्सहरू हुन्छन् के। अरू क्याल्कुलेटरमा भन्दा यो क्याल्कुलेटरमा यस्तो खाले क्याल्कुलेटर धेरै ठाउँमा युज गर्न पाइन्छ। तपाईलाई फाइदाहरू भन्दैछु है मैले। अब अरू योभन्दा बढी एडभान्स क्याल्कुलेटर पनि तपाईहरूले फिचर त बढी होला, त्यसको मोडहरू सेटअपहरू बढी होला, तर त्यो तपाईले कम ठाउँमा युज गर्न पाउनुहुन्छ कि। त्यो लिमिटेसन हुनसक्छ, अब कतै युज गर्न नपाइने हुनसक्छ, तर अर्को क्याल्कुलेटर युज गर्न पाउने ठाउँमा यो पनि पाउनुहुन्छ तपाईले। त्यही भएर चाहिँ अर्को ठाउँमा यो अलि एक्सपेन्सिभ भए पनि, धेरै त होइन, अलिकति बढी, त्यसको तुलनामा अलिक बढी भए पनि तपाईले यो किन्दा चाहिँ तपाईलाई धेरै फाइदाहरू हुन्छन् है, धेरै एडभान्टेज छ यसको। अब के छ त एडभान्टेज भन्दाखेरि सबभन्दा सुरुमा त तपाईले यसमा हेर्नुहोस् है, सबभन्दा सुरुमा त यहाँ तपाईले यहीँ पनि कति दिइरहेको छ नि तपाईहरुको। यो किन्दा चाहिँ तपाईलाई एउटा पेपर पनि आउँछ, पुरै क्याल्कुलेटरमा भएको मोडहरूको बारेमा सिक्नको लागि सबै एउटा पेपरै आएको हुन्छ के, एउटा पेपरै दिएको हुन्छ हैन। अब यसरी यहीँ पनि छ कति कुराहरू त, यसरी रिसेट गर्ने कुराहरू त कति छन् के। अब सबभन्दा सुरुमा यो क्याल्कुलेटर चाहिँ तपाईले सुरुमा रिसेट, अब धेरै चलाउँदा चलाउँदा अलिअलि ल्याग चल्न थालेछ भने यसलाई चाहिँ तपाईले रिसेट गर्न पनि पाउनुहुन्छ हैन। रिसेट गर्न सबै थोक हुन्छ कि यसमा, यो क्याल्कुलेटरमा। अब तपाईले मोडहरू, विभिन्न मोडहरू पाउनुहुन्छ यसमा। जस्तै अब तपाईले यहाँ मोड हानेर अब यहाँ हेरौँ है त एकछिन। तपाईले यहाँ मोडमा थिच्ने हैन, यस्तो आछ यहाँ विभिन्न चिजहरू आछ नि मोडमा थिच्न बित्तिकै हैन। अब तपाईले यहाँ हेर्ने, राम्रोसँग हेर्ने, 1 2 3 मा के छ, 4 मा के छ, 5 6 7 8, तपाईले विभिन्न मोड पाउनु भयो हैन। यहाँ यस्तो यस्तो मोडहरू छन् हेर्नु त, यहाँ स्टार्टको, बेसको, यो विभिन्न मोडहरू छन्। अब तपाईलाई कुनमा जेसमा गर्न नै सक्नुहुन्छ कि तपाईले भेक्टर भन्ने धरी छ कि म्याट्रिक्स, तपाईले विभिन्न छ यही मोडमा हैन। यहाँ थिच्न बित्तिकै अब एकचोटि फेरि यसलाई ब्याक गरिदिउँ, एकचोटि ब्याक गरिदिउँ, अनि फेरि सिफ्ट मोड हानेपछि अरू मोड पनि आउँछ क्या फेरि यहाँ, अरू डिग्री, रेडियन, ग्रेड, यो तपाईलाई हैन 10 क्लासमा धेरै इम्पोर्टेन्टहरू अप्सनल म्याथमा चाहिने कुराहरू हो नि त हैन। डिग्री, रेडियन, ग्रेड ट्रिगोनोमेट्रीमा चाहिन्छ हैन, यस्तो कुराहरू पनि यहीँ छ क्या। अनि अर्को कुरा तपाईले यो भ्यालु, अब यो साइनको भ्यालु निकाल्न पर्यो भने सिधै निकाल्न सक्नुहुन्छ। जस्तै साइन 30 भने कति रहेछ भने ट्याक्क हान्ने 1/2 ठ्याक्कै आयो। अब जस्तै कस भने कति रहेछ हैन, कस 90 भने कति रहेछ, यी सिधै जति हो त्यति ट्याक्कै आउँछ। अर्को फाइदा। अनि अब अर्को फाइदा चाहिँ तपाईलाई यसले चाहिँ अब जस्तै तपाईले यहीँबाट तपाईले विभिन्न वेहरू सिक्नुभयो भने तपाईले अब म्याट्रिक्सको हिसाब यहीँबाट गर्न सक्नुहुन्छ। मैले इक्जाम्पल एउटा दिएँ। अब म्याट्रिक्स भनेर यहाँ 6 मा देख्नु भएको छ हैन। अब यहाँ 6 मा थिचिसकेपछि तपाईले म्याट्रिक्स ए, म्याट्रिक्स बी भनेर छ हैन। अब 1 मा थिच्दिउँ, म्याट्रिक्स ए मानिदिउँ। अब तपाईले यहाँ विभिन्न म्याट्रिक्स गर्न सक्नुहुन्छ कि एउटा मात्रै होइन, यी 3 into 3 matrix, 3 into 2 matrix, 3 into 1 matrix, 2 into 3, 2 into 2, 2 into 1 सबै म्याट्रिक्स गर्न सक्नुहुन्छ। तपाईले यहाँ नम्बर हेर्दै आनन्दले हान्न सक्नुहुन्छ। तपाईलाई अब 3 इन्टु 3 चाहिन्छ भने 3 इन्टु 3 1 मा छ, 1 हानिदिने। अब यहाँ के के नम्बर हो, अब के के नम्बर हो यो सबै अब यहाँ लेखिदिने, के के छ तपाईको सबै यहाँ लेखिदिने के। यसरी लेखिदिएर यो सेभ हुन्छ, यत्तिकै सेभ हुन्छ। अब यसलाई ब्याक गर्ने अनि सिफ्ट म्याट्रिक्समा हान्ने। अब तपाईलाई यो म्याट्रिक्सको के चाहियो, डिटर्मिनेन्ट, ट्रान्सपोज। अब तपाईले डिटर्मिनेन्ट निकाल्न अब कति गर्नुहुन्छ तपाईले हैन, विभिन्न वेहरू। अब डिटर्मिनेन्ट निकाल्ने 2 इन्टु 2 म्याट्रिक्सकै 10 क्लासमै भनौँ भने पनि हैन, डिटर्मिनेन्ट निकाल्न अनि यो ट्रान्सपोज निकाल्न तपाईलाई अलिक टाइम लाग्न सक्छ नि त हैन। अब टाइम लाग्न सक्छ, तर तपाईहरूले यो 2 इन्टु 2 भन्दा पनि 3 इन्टु 3 म्याट्रिक्सको टाइम लाग्न सक्छ। सिधै 7 मा थिचिदिनु भयो। अब सिफ्ट म्याट्रिक्स एबिसी कुन हो है, हामीले हाने ए हो। ए कतिमा छ, 3 मा छ, 3 हानिदिने भने।
ट्याक्कै यसरी आउँछ तपाईँहरूको डिटर्मिनेन्ट जे चाहिए पनि आउँछ क्या। अब यसले तपाईँलाई फाइदा त पहिलो कुरो डिटर्मिनेन्ट थाहा पाउनुभयो। अब यो अब हामीले त स्टेप स्टेप देखाउनै पर्छ इक्जाममा, नत्र पुरै नम्बर आउँदैन एन्सर मात्र लेखेर जस्तो लाग्छ भने। अब यदि तपाईँको एमसिक्यूमा आउँछ भने त तपाईँलाई सजिलो भयो, एकैचोटिमा ट्याक्क डिटर्मिनेन्ट आयो, ट्रान्सपोज जे चाहिए नि आयो म्याट्रिक्सको होइन। अब एमसिक्यूतिर आउँछ भने त्यस्तोतिर टाइम किल हुने भएन, पहिलो फाइदा त। अब दोस्रो कुरो चाहिँ के हो भने तपाईँलाई ल अब स्टेप बाई स्टेप त गर्नु पर्ला होइन। अब तपाईँले स्टेप बाई स्टेप गरेर तपाईँले एन्सर निकाल्नुभयो, अब त्यो एन्सर मिल्यो कि मिलेन भनेर त चेक यहाँ गर्न सक्नुभयो नि तपाईँले। एकैचोटि त्यो एन्सर हो कि होइन भनेर त तपाईँले यहाँनिर चेक गर्न सक्नुभयो नि त, तपाईँको एन्सर फिक्स मिल्यो कि मिलेन भनेर तपाईँलाई त्यो पनि एउटा फाइदा हो क्या होइन, त्यो पनि फाइदा हो। अब अर्को फाइदा भने चाहिँ तपाईँले सिम्पल हिसाबहरू पनि, अब सिम्पल भन्नाले तपाईँले हिसाब गर्दा गर्दै पनि अब जस्तै 24/18 माइनस 12/14 यस्तो खाले आउला ल, तपाईँलाई यस्तो खाले आउला होइन। गर्दा केही चिज सल्भ गर्दा गर्दा केही सिम्प्लिफाई गर्दा गर्दा तपाईँलाई यतिमा यो स्टेपमा पुग्नु होला होइन। यो स्टेपमा पुगिसकेपछि तपाईँलाई अब यो एलसिएम लिएर गएर न त अलि ठुलो ठुलो क्लासमा होइन, टेनै क्लासमा पनि अलि धेरै टाइम किल हुने भयो नि त होइन। एलसिएम लिएर अब अलिक गर्न त झ्याउने भयो। अब तपाईँले यो क्यालकुलेटर हुने भने सिधै गर्न सक्नुभयो नि त होइन। यसमा त्यस्तो चाहिँ धेरै फिचरहरू छ कि, त्यस्तो चाहिँ धेरै फिचरहरू छ होइन यसमा। जस्तै यहाँ थिच्ने, यहाँ थिचेपछि अब तलमाथि जे जे छ त्यही हानिदिने, 24 तल लैजाने, 18 यतापट्टि लैजाने, माइनस फेरि यहाँ थिच्ने, जति पनि गर्न सक्नुहुन्छ, 12/14। तपाईँले सिधै यसरी निकाल्न सक्नुभयो कि एलसिएमहरू नलिकन यो कति आउँछ ट्याक्क यसरी निस्किने भयो। त्यो पनि एउटा तपाईँहरूलाई फाइदाको विषय हो होइन, त्यो पनि एउटा तपाईँहरूलाई फाइदै हुन्छ। यो क्यालकुलेटर युज गर्दा चाहिँ तपाईँलाई फाइदा हुन्छ। अनि त्यस्तै धेरै फाइदाहरू हुन्छ। अब जस्तै तपाईँहरूलाई पछि अब तपाईँहरू 10 क्लास पछि इन्ट्रान्सहरू दिनुहुन्छ भने अरू क्यालकुलेटर तपाईँलाई अब विभिन्न त्यो डिजिटल हुन्छ नि त्यस्तो क्यालकुलेटर युज गर्न दिँदैन। यो क्यालकुलेटर युज पनि गर्न दिन्छ। इन्ट्रान्समा तपाईँहरूको के हुन्छ, इन्ट्रान्समा म्याट्रिक्स होस् जेसको क्वेसन आओस् होइन, तपाईँले के गर्नुपर्ने हुन्छ, सिधै टिक लाउनु पर्ने हुन्छ। त्यस्तोमा त यसले धेरै हेल्प गर्ने भयो नि त, यो क्यालकुलेटरले धेरै हेल्प गर्ने भयो क्या। त्यस्तोमा चाहिँ यो क्यालकुलेटरले धेरै हेल्प गर्ने भयो। अब यसमा तपाईँहरूले धेरै चिजहरू भेटाउन सक्नुहुन्छ होइन, भेक्टर, म्याट्रिक्स। त्यही भएर यो क्यालकुलेटर किन्ने हो भने चाहिँ बेस्ट हुन्छ है। 10 क्लासमा त अझै बेस्ट हुन्छ यो क्यालकुलेटर किन्नुभयो भने। अब क्यालकुलेटर अलिअलि ल्याग चल्न थाल्यो भने चाहिँ, यसलाई फेरि तपाईँहरूको यताउता भएर हुनसक्छ, यसलाई फेरि एकचोटि रिसेट गर्न नि मिल्छ। यो क्यालकुलेटरलाई रिसेट गर्न नि मिल्छ, यसको ब्राइटनेस बढाउन नि मिल्छ, यसको ब्राइटनेस घटाउन नि मिल्छ। सबै त्यो यो किन्दाखेरि तपाईँले कार्ड पाउनुहुन्छ, त्यहीँ पनि देख्न सक्नुहुन्छ क्या, त्यहीँ देख्न सक्नुहुन्छ यो किन्दाको फाइदा कति छ भनेर चाहिँ तपाईँले त्यसमा पनि थाहा पाउन सक्नुहुन्छ।